के छ भन्दाखेरि तपाईको जसले समस्या परेका व्यक्तिहरूलाई उसले हेल्प गर्न चाहन्छ र त्यसलाई फसाउन खोज्छन् भने त्यस्ता व्यक्तिहरू भनेका देशका लागि बहुत घृणात्मक मान्छेहरू हुन सक्छन्। र जसरी आज एनआरएन अध्यक्ष, दुवै अध्यक्ष भिम मल्ल ठकुरी अनि उपाध्यक्ष निराजन खत्री माथि लागेको जति पनि आरोपहरू छन्, 2020मा जति पनि भीम सरले राम्रो कामहरू गर्नुभएको छ त्यो बारेमा उहाँले कति राहत बाँड्नु भएको छ, कति के कति के गरेका छन् भन्ने हामीलाई थाहा छ, किनकि हामी दुबईमा छौँ हो। त्यही भएर मैले भन्दैछु भीम सरलाई, निराजन खत्री उपाध्यक्ष र अध्यक्षलाई, दुवै अध्यक्ष उपाध्यक्ष एनआरएनको अध्यक्ष दुवै उपाध्यक्षलाई दोष लगाउनु भनेको एकदम नराम्रो कुरा हो र सायद यो पार्टीको चलखेल भएर भएको कुरा हो या कसरी भएको कुरा हो त्यो भन्ने कुरा हामीलाई आवश्यक छँदै छैन। तर हिजोका दिनहरूमा न्युज एजेन्ट मान्छेहरूले पैसा खाएर हो कि के गरेको, त्यो व्यक्ति नै सायद दुबईबाट डिपोर्ट भएर गएको व्यक्ति न हुन सक्छ, त्यो पनि जनताले बुझ्न जरुरी छ। किनकि दुबईमा 2020मा कोभिड-19 को आवश्यक अनुसारमा भीम सरले गरेका, हाम्रो उपाध्यक्ष निराजन खत्रीले गरेका कुराहरू, कामहरू के अवलोकन गर्न नहुने भनेपछि के हामीले सोचेका थियौँ कि राम्रै काम हुन्छ, तर भएन काम। तर हाम्रो युए अध्यक्ष, युएई दुबईको अध्यक्ष भीम एनआरएनको अध्यक्ष, दुबई अध्यक्ष भिम मल्ल ठकुरीजीले र निराजन खत्रीजी जब उपाध्यक्षमा मनोनित हुनुभयो त्यसपछिका कामहरू हेर्नुहोस्, तपाईँले राम्रोसँग हेर्नुहोस्, अवलोकन गर्नुहोस्, त्यो कुराहरू राम्रो कुरा तपाईँहरूलाई मैले भन्न चाहन्छु। तर यिनी कुराहरू भनेको पार्टीगत रूपमा गइराखेको छ भन्ने कुरा मैले बुझ्न जरुरी छ। दादागिरी गुन्डागर्दी भन्ने कुरो हामीबाट, राजावादीबाट कहिले पनि कुराहरू, कहिले पनि त्यस्ता नराम्रो कुराहरू कहिले पनि भएको छैन। जति पनि क्लाइम, जति पनि दुःख परेका व्यक्तिहरू आएका छन् उहाँलाई आफैले पेपर लेखेर, आफैले कम्प्लेन गरेर, आफैले समाज सेवामा पठाएर सबै कुराहरू गरेर नेपाली जनतालाई उहाँले हेल्प गर्नुभएको छ। यिनी कुराहरू भिम मल्ल सरलाई जतिले भनेका छन् त्यस्ता व्यक्तिहरू भनेका पक्कै पनि पार्टीबाट सञ्चालित भएका छन्, नेकपाबाट सञ्चालित भएका छन्, माओवादीबाट सञ्चालित भएका व्यक्तिहरू छन् कि भन्ने कुनै पनि सङ्कोचबाट हामीलाई खबर आएको महसुस गर्न चाहन्छु। कुनै पनि न्युज एजेन्टले यस्ता कुराहरू गर्नुभन्दा पहिला बुझ्नुपर्ने आवश्यक जसरी पनि छ र बुझ्नुपर्ने आवश्यक पनि छ। त भिम मल्ल ठकुरी कस्तो व्यक्ति हो बुझ्नु पनि जरुरी छ। युएईको जनताले उहाँबाट खुसी पाएका छन् छैनन् भन्ने कुरा त्यहाँबाट बुझ्न जरुरी छ। किनकि भीम सरले जति पनि दुवै अध्यक्ष भइसकेपछि 2020मा यति राम्रो काम गर्नुभएको छ कि जनताले मबाट आएका 50 जना मान्छे, 21 जना मान्छे, 50 जना मान्छेलाई क्लाइन्टबाट आएका व्यक्तिहरूलाई नेपाल पुर्याउने काम उहाँले सहयोग गर्नुभएको छ। त्यस्ता व्यक्तिहरूलाई लान्छना लगाएर, झुट कुराहरू बोलेर, झुट कुराहरू पैसा खुवाएर गरेर झुट कुरा के हराउन खोज्ने त्यो कुरा सोध्नुपर्ने आवश्यक कसैले पनि छैन र अधिकार कसैको पनि छैन। किनकि उहाँले जति जे काम गर्नुभएको छ राम्रो कामहरू गर्नुभएको छ। मैले अहिले पनि यहीबाट जानकारी गर्न चाहन्छु दुवै एनआरएनको दुवै अध्यक्षलाई, भिम सरलाई जति पनि आलोचना लागेका छन् यिनी सब गलत र फेक कुराहरू हुन् भन्ने म यहाँबाट भन्न चाहन्छु। म साई युवा शक्तिको अध्यक्षको नाताले भन्न चाहन्छु। मैले यहाँबाट यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। किनकि म साई युवा शक्तिको अध्यक्ष, उहाँ एनआरएनको दुवैको अध्यक्ष हुनुहुन्छ, तर उहाँले कुनै पनि गलत कामहरू गर्नुभएको छैन। जति पनि दुःख परेका व्यक्तिहरू हुनुहुन्छ, रोएर बसेर व्यक्ति मान्छेहरू हुनुहुन्छ, आफै पेपर लेखेर आफैले कमेन्ट गरेर आफैले उहाँलाई घर पठाउने व्यक्ति उहीँ हुनुहुन्छ। नरेश सेन भन्ने व्यक्ति पनि उहाँ पनि हुनुहुन्छ। उहाँले कति अपडेट चिजहरू गर्नुभएको छ, उहाँलाई पनि म रेस्पेक्ट गर्न चाहन्छु, उहाँलाई पनि सल्युट गर्न चाहन्छु। दुवै अध्यक्ष भीम सरलाई पनि सल्युट गर्न चाहन्छु र दुवै एनआरएनको उपाध्यक्ष उहाँ सरलाई पनि मैले सल्युट गर्न चाहन्छु। तर एउटा कुरा के छ भन्दाखेरि यस्ता कुराहरू लान्छना लगाएर दलालले 10-10 लाख रुपियाँ लिएर जाँदाखेरि, 10 लाख जाँदाखेरि उहाँको केन्द्रीय अध्यक्ष, एनआरएनको केन्द्रीय अध्यक्षले नै भनेर भीम सर चाहिँ जानुभएको थियो र भीम सर जानुभएको कारणले गर्दाखेरि के भीम सरले मानेर गुन्डा लिएर जानुभएको त थिएन, तर पनि किन यस्ता कुराहरू लान्छना लगाइयो? यो कुरा नेपाल सरकारले बुझ्न जरुरी छ। नेपाल सरकार, लाटिस न्युज र नेपाल न्युजले पनि बुझ्न जरुरी छ भन्ने कुरा मैले यहाँबाट बोल्न चाहन्छु। म साई युवा शक्तिको अध्यक्षको नाताले मैले बुझेका र भोगेका कुराहरू र मैले पाएका हेल्पका सहयोगका कुराहरू मैले यहाँबाट दर्शाउन चाहन्छु। म एन अध्यक्ष, दुवै अध्यक्ष भिम मल्ल ठकुरीले कति व्यक्तिलाई हेल्प गर्नुभएको छ भन्ने कुरो त मेरो दिल र मेरो आत्मालाई मात्र थाहा छ, त्यो कुरो अरूलाई थाहा हुँदैन होला। तर किनकि यहाँ त गेम के भएछ भन्दाखेरि पार्टीगत तरिकाले गेम भएको रहेछ। पार्टीगत कुरामा तपाईहरू कहिले पनि नजानु हुन विनम्र व्यक्त गर्दछु। त यदि पार्टीगत जानुहुन्छ भने तपाईँलाई अवश्य अप्ठ्यारो पर्नेछ। नेकपाका मान्छे हुनुहुन्छ, नेपाली काङ्ग्रेसको मान्छे हुनुहुन्छ, कोही कोही व्यक्ति मान्छे हुनुहुन्छ, नेपाल प्रजातन्त्र मान्छे हुनुहुन्छ, कोही पनि हुनुहुन्छ भनेपछि राम्रोलाई राम्रो भनिने, सत्यलाई सत्य र गलतलाई गलत भन्ने व्यक्ति तपाईँहरू अवश्य हुनुपर्छ भन्ने कुरो मैले यहाँबाट धारणा गर्न चाहन्छु। तर युएई अध्यक्ष, युएई दुबईको अध्यक्ष भीम सरले कहिले पनि कुनै पनि व्यक्तिलाई, एउटा सानो व्यक्ति, एउटा वर्कर पिपलले फोन गर्यो भने दादा म त दुबईमा छु, म बरदुबईमा छु है भनेपछि म गाडी लिएर भेट्ने यो व्यक्ति मान्छे हुनुहुन्छ उहाँनिर। किनकि मैले खुद मेरो पर्सनल कुरामा अध्यक्षको नाताले भनेको, म कुनै पनि व्यक्तिहरूलाई अहिले पनि यहाँबाट भन्न चाहन्छु, दुबईमा बस्ने व्यक्ति सबैलाई भन्न चाहन्छु, तर कहिले पनि त्यस्तो कुराहरू गर्नुभएको छैन। निराजन खत्री र अहिले हालचालै उपाध्यक्ष हुनुभएको निराजन खत्री र भीम सर जस्तो व्यक्ति भइसकेपछि 2020मा यति राम्रो काम भएको छ, यति राम्रो जनताले हेल्प सहयोग र सहयोग पाएका छन् भन्ने कुरो त्यो त मलाई राम्रोसँग थाहा छ, किनकि मैले भोगेको व्यक्ति हुँ। मलाई क्वेसन यही फेसबुकबाट मलाई क्वेसन गर्न सक्नुहुन्छ। भीम सरलाई यदि आशा लाउनु भनेको व्यक्ति लाटेस्ट न्युजलाई पनि यहाँबाट मैले आग्रह गर्न चाहन्छु र नेसनल न्युजलाई पनि यहाँबाट आग्रह गर्न चाहन्छु, किनकि उहाँहरू गलत हुनुहुन्न। पार्टीगतमा कुरो परिणत भएको छ। यहाँ भित्रभित्र कुरा मिले, भित्रभित्र कुराहरू पार्टीको अनुसारमा कुरा चलेको छ भन्ने कुरा मैले सुन्नमा आएको छ। तर भीम सरले अहिले पनि अडिग भएर बसिरहनु भएको छ। तर कुरा प्रेम सर, मैले कुरा उहाँले माफी माग्नुपर्ने हुन्छ, किनकि केन्द्रीय अध्यक्ष को हो, के हो, कुन पार्टीको मान्छे हो, कुन के मान्छे भनेर गिराउने कोसिसको प्रयास नगर्नु हुन विनम्र गर्न चाहन्छु। भीम सरलाई तपाईँले यदि गिराउन चाहनुहुन्छ भने कोही व्यक्ति भीम सरको बारेमा र निराजन खत्रीको उपाध्यक्ष र अध्यक्षको बारेमा, दुवैको अध्यक्ष उपाध्यक्ष यिनीहरूको अध्यक्ष र उपाध्यक्षको बारेमा कसरी पनि गिराउन चाहन्छ भने त्यसको लागि सजग हुन र गर्न चाहन्छु मैले। तर यो कुरा याद गर्नु तपाईँहरूले। तर कुनै पनि न्युज पत्रिकाले कुरा न्युज एजेन्टले मान्छेले तपाईँभन्दा बढी न्युज एजेन्ट भएको र साथी भएको व्यक्ति म पनि हुँ, तर म पनि खुदै म युट्युबर पनि हुँ, तर पनि यति विचार गर्न चाहन्छु र सजग गर्न चाहन्छु। तर कहिले पनि कसै व्यक्तिलाई दोष लाउनुभन्दा पहिला बुझ्नु, दुई कदम अगाडि पछाडि सजेर बुझ्नु कि व्यक्ति सही कि गलत भनेर भन्नु। 10-10 लाख रुपियाँ दिएको व्यक्तिहरू आएर उहाँले पासपोर्ट दिलाइदिनु भयो, खै त 100 जना मान्छे कहाँ गए? 5-10 लाख रुपियाँ दिने व्यक्तिहरू कहाँ गए त? उनले भनेको कुराहरूलाई उहाँले आएर पासपोर्ट दिलाइदिनु भयो, नेपाल गएर पुगे, सब कुराहरू गरेर पुगे। के भीम सरले के 10 लाख रुपियाँ देऊ क्यानाडा पठाइदिन्छु भने भीम सर मान्छे व्यक्ति जस्तो व्यक्ति हो र? अनि भीम सरले लान्छ लाउनु पर्ने आवश्यक छँदै छैन। अनि उहाँ त मिलाउने गरेर पासपोर्ट दिलाएर नेपालमा गएर केही कारबाही होस् भन्ने कुराहरूमा उहाँले भन्नुभएको थियो। उहाँको भिडियो पनि सीमित नै छ, अहिले पनि सीमित नै छ, तर पनि मैले त्यो कुरा भन्न चाहन्छु। र अर्को कुरा, एनएन अध्यक्ष, दुवै अध्यक्ष उपाध्यक्षको कुनै पनि गलत नभएको धारणा म यहाँबाट स्वीकृत गर्न चाहन्छु र मेरो धारणालाई स्वीकृत मान्नुहुन पनि अनुरोध गर्न चाहन्छु दुवैवासी व्यक्तिहरूले। तर यो कुरा भन्दै गर्दा पक्कै पनि तपाईँले भन्नुहुन्छ कि पक्कै पनि सपोर्ट लियो भनेर पक्कै पनि तपाईँले कुराहरू गर्नुहुन्छ भन्ने मलाई आशा र भरोसा छ। तर त्यो कुरा होइन, किनकि प्रत्येक व्यक्तिहरू मसँग आएका दुःख एजेन्ट व्यक्तिहरूलाई पेपर लेखेर नेपाल पठाउने व्यक्ति भीम सर, भिम मल्ल हुनुहुन्छ, निराजन खत्री हो। निराजन खत्री, भीम सर, भिम मल्ल ठकुरी दुवैको यहाँको अध्यक्ष व्यक्ति हुनुहुन्छ। तर कहिले पनि त्यस्ता कुराहरू गर्ने, एनआरसीलाई दोष लगाउने कुराहरू, फोकटका कुराहरू गर्ने कुरा अवश्य कहिले पनि नगरिदिनु हुन विनम्र गर्न चाहन्छु। अर्को कुरा, भीम सर अध्यक्ष र निराजन खत्री उपाध्यक्ष हुनुहुन्छ र उहाँलाई लगाएको आरोप भनेको 100% फेक आरोप हो। उहाँले भन्नुपर्ने आवश्यक केही पनि छैन र तपाईँले बुझ्दै गर्नुहोस्, बुझ्नुहोस्। तपाईँले मैले भनेर मात्रै हुन, फेसबुक लाइभमा आएर मलाई मात्रै हुँदैन, यो भोलि युट्युबमा जाने कुरा छ, नेसनल लाइभ, नेसनल लाटेस्ट न्युजमा जाने कुराहरू छन् यसमा।
त्यसमा भन्नुपर्ने आवश्यक केही पनि छैन। तर कसैलाई लान्छना लाउनुभन्दा अगाडि अगाडि बोल्नुपर्ने आवश्यक तपाईहरुसँग पनि छ। तपाईले बुझ्नुहोस् भीमसर मान्छे कस्तो व्यक्ति भनेर तपाईले बुझ्नुहोस्, किनकि प्रत्येक व्यक्ति दुःख पाएर जाने अनि पाइसकेपछि स्वाद पाइसकेपछि अनि गलत कुराहरू गर्न पाउँछ, गलत कुराहरू गर्न मिल्छ, कहिले पनि मिल्दैन। त्यही भएर यो कुरा गर्न चाहन्छु। हस् त, यो कुरा हाम्रो एनएलको बारेमा मैले कुरा गर्न खोजेको थिएँ। यो के भन्छ उखानमा भन्दाखेरि सहयोग गर्न गयो, सहयोग गर्नेको मान्छे पनि फस्नुपर्ने र गर्नुपर्ने, अनि यसको मिनिङ के हो भन्दाखेरि फसाउन खोजेको नै हो नि, होइन? फसाउन खोजेको होइन र हो नि, हो। त्यही भएर त्यो कुरा बुझ्न तपाईहरुलाई जरुरत छ। तर अर्को कुरा तपाईँलाई यहाँबाट भन्न चाहन्छु, यो कुरालाई एनएलको र दुबईको बारेमा कुरा क्यान्सल गरिसकेपछि म राजतन्त्रको बारेमा कुरा आउन चाहन्छु। राजतन्त्र बारेमा तपाईहरु जति पनि साई युवा शक्तिका अध्यक्ष, उपाध्यक्ष, जति पनि कोषाध्यक्ष, सचिव जति पनि हुनुहुन्छ, त्यो बारेमा तपाईहरुले राम्रोसँग बुझिन जरुरी छ। र अर्को कुरा के छ भन्दाखेरि तपाईहरुले सोच्नुभयो होला 200-400 जना मान्छे आएर सुनेको छु, हरेक फेसबुक युट्युबरमा मैले सुनेको छु कि राजतन्त्रमा 200-400 जना मान्छे आएर ए राजतन्त्र फर्किन्छ र भन्ने कुरा युट्युबरले सोचेको क्वेसनहरू मैले धेरै सोचेको छु। तर त्यो कुरा होइन कहिले पनि। तर दाङबाट सुरु हुन्छ। अब गृह कार्य त दाङबाट सुरु हुने छ कि दाङबाट राजा ल्याएर छोड्ने हो, तर राजाको लागि गृहयुद्ध कतिखेर सुरु गर्ने भन्ने कुरो म त्यो टाइम दिनेछु मैले। तर 2077 र 2077 साल, 2077 सालको र 77 र 78 को बिचमा राजा ल्याउने जिम्मा मैले लिएको छु र म लिन्छु र म कार्यभार गर्छु र गृहयुद्ध पनि गराउने काम मेरो काम हो। गृहयुद्ध अब सुरु हुनेछ र हुँदै पनि छ र त्यो बारेमा म जे जानुपर्छ भने म जान रेडी छु, नो प्रब्लम। तर गृहयुद्ध मैले गरेर छोड्ने छु र मैले प्लानिङ गरिसकेको छु, राजतन्त्र फर्केर ल्याउने छु मैले र ल्याउने छु, यो मेरो वादा छ। म साई युवा शक्तिको दुबईको अध्यक्षको नाताले मैले भनिरहेको छु, यो याद गर्नुहोला। साई युवा शक्तिमा लागेका, राजतन्त्रवादीमा लागेका व्यक्तिहरूलाई मैले भन्न चाहन्छु, यदि तपाईँहरू मिलेर जानुहुन्छ भने जानुहोस्, तपाईँ यदि मिलेर जानुहुन्छ भने जानुहोस्, म तपाईँलाई मिल्नुपर्छ, मिल्नै पर्ने हुन्छ। जति पनि शिवसेना र साई युवा शक्ति सबै भएर मिलेर जानुहोस्, तपाईँ जानुपर्ने हुन्छ। यदि तपाईँ मिल्न सक्नु भएन भने भोलि साई युवा शक्तिको नाम लिएर म अगाडि बढेँ भने तपाईँलाई गाह्रो पर्ने हुन्छ, गाह्रो पर्न सक्छ। त्यही भएर तपाईँलाई मैले यतिबाट लाइभ गर्न सक्छु मैले र यहाँबाट भन्न चाहन्छु। अब मैले भने नि तपाईँलाई मैले टाइम तोकिदिएको छु, 2078मा ए 2078 सालमा भित्रमा मैले राजा ल्याउन सकिनँ भनेपछि टुडी खेलमा मलाई पास लगाएर मारिदिनु होला। यो कुरा तपाईँ भनिदिनुहोस्, तपाईँ यो कुरा चाहिँ ग्यारेन्टी गरिदिन्छु मैले, भनिदिन्छु मैले। र राजतन्त्र ल्याउने काम कसको र के र को भन्ने कुरा मैले यहीँबाट म अवलोकन गर्न चाहन्छु। तर हाम्रो साई युवा शक्तिको पद, हाम्रो साई युवा शक्तिले कति वर्षदेखि संस्था उत्पादन गरेर बसेको व्यक्ति हो, व्यक्ति मान्छेहरूलाई पनि रेस्पेक्ट गर्न सक्नुपर्छ कि भन्ने चाहिँ म त्यो धारणा गर्न चाहन्छु। म साई युवा शक्तिको अध्यक्षको नाताले भनिरहेको छु, तर नेपालमा अध्यक्ष भएको नाताले नेपालमा पशुपति खड्का अध्यक्ष हुनुहुन्छ, केन्द्रीय नेता हाम्रो रोहिलास खतिवडा सर हुनुहुन्छ हो। त्यही भएर मैले भन्दैछु, अहिले पनि भन्दैछु, तर अगर तपाईहरूले राम्रोसँग अगाडि चल्न सक्नु भएन भनेपछि, शक्तिमा परिणत भएर अगाडि बढ्न सक्नु भएन भनेपछि त्यो चाहिँ तपाईँलाई गर्न चाहन्छु, सबै सबै मिल्नुपर्छ र मिल्नुपर्ने, एकदम मिल्नै पर्ने हुन्छ। तर मिलेर कसै मिलेर अगाडि बढ्नुपर्ने त्यो कुरा गर्नुहोस्, होइन भने लाखौँ जनता निकाल्ने काम मेरो काम हो। लाखौँ जनता मैले काठमाडौँ उतार्न सकिनँ भने टाइम र डेट त मैले तपाईँलाई दिनै छु मैले, तर अहिले त मैले भनेको छु 77 र 78 भन्ने मैले भनिसकेको छु, तर डेट मैले भनेको छैन। तर याद गर्नु तपाईँहरूले, लाखौँ जनता उतार्नु परोस् काठमाडौँमा, यति मैले उतार्न सकिनँ भने टुडी खेलमा मलाई पास लगाएर मलाई झुन्ड्याएर मारिदिनु होला तपाईँले, त्यति कुरा गर्नु। तर राजतन्त्र नेपालमा देशको विकासको लागि र जनता र युवाहरूलाई परदेशबाट विहीन गर्नलाई, परदेश जानबाट बचाउनलाई तपाईँहरूले पक्कै पनि राजतन्त्रको आवश्यक सोच्नु भएको छ, त्यसमा धन्यवाद र सल्युट गर्न चाहन्छु। र हामी मिलेर जति पनि राजतन्त्रवादी मान्छेहरू छन्, हामी मिलेर अगाडि बढ्नै पर्ने हुन्छ, बढ्नुपर्छ र बढ्नुपर्छ। तर दुई चार माथि तल माथि हुँदै र दुई चार तल हुँदैमा कोही मान्छे गिर्दैन। हामी मिलेर अगाडि बढ्नै पर्ने हुन्छ। मिल्नु संयुक्तता भने श्रीपाद ज्ञान सरकार जस्तो नर्मल शान्ति मन यदि तपाईसँग छ भने, यदि पदको लागि मात्रै हो भनेपछि तपाईँ गद्दार व्यक्ति हुनुहुन्छ, देशको लागि गद्दार व्यक्ति हुनुहुन्छ। मलाई पद चाहिएको छैन, मलाई पद पनि आवश्यक केही पनि छैन, त्यो भन्न चाहन्छु। तर यदि तपाईँले राम्रो पदको लागि तपाईँ मात्रै 60 र 70, 80 र 90 को हिसाब लाउनुहुन्छ भनेपछि तपाईँ गद्दार व्यक्ति हुनुहुन्छ। होइन भने साइबर शक्ति एक्लै अगाडि बढ्छ, होइन भनेपछि अहिलेबाट साइबर शक्तिले तपाईँलाई म च्यालेन्ज गर्न चाहन्छु र साइबर शक्तिको तल पर्नुभन्दा पहिला तपाईँहरू मिलेर अगाडि बढ्नुहोस्, म त्यो च्यालेन्ज गर्न चाहन्छु। साइबर शक्तिले तल पर्नुपर्ने आवश्यक मैले त्यो पनि भनेको होइन, मेरो मिनिङ त्यो पनि होइन, तर मिलेर अगाडि बढ्नुहोस्, मिलेर कसरी जानुपर्छ अगाडि बढ्नुहोस्। तर पशुपति खड्काजीले राज संस्थाको लागि अगाडि बढाएको र देश उसले कति पसिना बगाएको छ भने हाम्रो केन्द्रीय अध्यक्ष पशुपति खड्काजीले कति पसिना बगाउनु भएको छ भन्ने कुरो उहाँलाई राम्रोसँग थाहा छ। त्यही भएर हौ कुनै गल्ती त्रुटि त हुन्छन् लाइफमा, कसैलाई कोही मान्छे व्यक्ति 100% मान्छे हुँदै हुँदैन। र पनि मैले भनेको छु, हिजोका दिनहरूमा स्विजरल्यान्ड नेपाललाई स्विजरल्यान्ड बनाउँछु म, यस गर्ने व्यक्ति 17,000 मान्छे व्यक्ति मारेर आज स्विजरल्यान्ड बन्यो बनेन, उनको लागि स्विजरल्यान्ड मात्रै बनेको छ। खै त्यो कुरा बुझे जनताले, अब जनता अब उठ्ने बेला आएको छ। नै मान्नै होइन, मान्नै पर्दैन, त्यो मान्नै पर्दैन। यो जिन्दगीमा 17,000 मान्ने व्यक्तिलाई भोट दिने, घर घरमा ग्यास आउँछ, तपाईँ घर घरमा सुती खानुपर्छ भन्ने केपी शर्मा ओली होइन। अनि आज त्यसको लागि तपाईँले भोट दिनुहुन्छ कि बाटोमा उत्रिनुहुन्छ? उत्रिने कुरा त्यसमा केही पनि छैन। हो, त्यही भएर तपाईँलाई मैले आज यो बाटो यहाँबाट भन्न चाहन्छु, मलाई कुनै जेल नेलको मलाई आवश्यक कुनै, मलाई कुनै डर पनि केही पनि छैन। मलाई जेल नेल भन्ने कुरा मलाई डर आवश्यक केही पनि छैन। तर म तपाईँलाई यति मात्रै भन्न चाहन्छु कि झुट बोल्ने व्यक्तिलाई तपाईँलाई के भन्नुहुन्छ, बलात्कारलाई तपाईँलाई के भन्नुहुन्छ, 1 करोडको गलत उठाउनेलाई तपाईँलाई के भन्नुहुन्छ, 70 करोडको घोटाला गर्नेलाई के भन्नुहुन्छ, यस्तो कोभिड-19 को बारेमा घोटाला गर्ने व्यक्तिलाई तपाईँलाई के भन्नुहुन्छ? जनताले अझै पनि तिनको पछि ढोग्नु पर्ने, तिनको पछि किन? जनताले पाएका केही पनि छैनन्, तर पाउनु त कुर्सी बसेका मान्छे व्यक्तिले मात्रै पाएका छन्। तर मलाई 100% म तपाईँलाई यहाँबाट अवगत गर्न चाहन्छु, राजा आइसकेपछि हस्पिटल फ्री हुनेछ, स्कुल सरकारी स्कुल जति पनि स्कुल सरकारी स्कुलहरू फ्री हुनेछन्, सबै कुराहरू फ्री हुनेछन्। यो कुरा राजा पहिलाको राजा होइन, अलग राजा भएर उपस्थित हुनुहुन्छ। मेरो ज्ञान सरकार हुनुपर्ने हुनुहुन्छ, होइबक्सिन्छ त्यहाँनिर। त्यो कुरालाई बुझ्न तपाईँहरूले एकदम जरुरी छ। तर आजको जनताहरूले कर तिर्दै गर्दा आज काम छैन, केही छैन, दुबईमा बसेका नेपाली कति दुःख पाइरहेका छन्। के एनआरएनले मात्रै, के विमलले मात्रै ठेक्का लिएको छ? एनआरएनको दुबईमा बसेको व्यक्तिलाई के एनआरएनले मात्रै दुःख के ठेक्का लिएको छ? छैन नि। तर पनि उसले आफ्नो तरिकाले गरिरहेको छ, अहिले कतिसम्म राहत बाँडेको छ। त्यो कुरा बुझ्न तपाईँहरूलाई जरुरी छ, पक्कै पनि तपाईँलाई जरुरी छ। तर के तपाईँहरूले बुझ्नुहुन्छ कि ओहो दियो हामीलाई खाना पायौँ बिर्स्यौँ? होइन, गुण कहिले पनि बिर्सिनुहुन्न, लगाएको गुण खाएको गुण कहिले पनि बिर्सिनुहुन्न। त्यो अगर बिर्सिन्छ भने त्यसले भोलि राजनैतिक र हरेक कुराहरू आफ्नो बुढी श्रीमती सबै बिर्सिन्छ त्यसले। त्यही भएर आफू सच्चा मनले सच्चा दिलले अगाडि बढ्नुहोस्। राजतन्त्र बिना देश, तपाईँको भुटान राज गणतन्त्र भएको देशमा कुन देशमा शान्ति छ? मलाई यो फेसबुक लाइभबाट तपाईँले भन्न सक्नुहुन्छ। गणतन्त्र स्थापित भएको देशमा कुन देशमा तपाईँको शान्ति भएको छ? युगोस्लाभ के अरे तपाईँको अफगानिस्तान अनि तपाईँको के भन्छ अब धेरै कन्ट्री छन्, अब नाम त धेरै छ, अब मेरो मोबाइलमा सेभ गरेर राखेको थिएँ मैले। तर गणतन्त्र भएको देशमा कुनै पनि शान्ति भएको छैन। धर्मनिरपेक्षताको बारेमा धेरै लफडा भएको छ। त्यही भएर हामी देशमा हिन्दू राज्य कन्ट्रीमा कुनै पनि कुराहरू गर्नु राम्रो कुरा हुँदैन र हामीले अगाडि बढ्नुपर्छ। र झन्डाको बारेमा मैले भनिसकेँ तपाईँलाई, योभन्दा अगाडि भनिसकेँ मैले, तपाईँको औकात के छ, औकात अनुसार चल्नुपर्ने आवश्यक छ। त्यही भएर तपाईँलाई म यहाँबाट भन्न चाहन्छु कि यहीँबाट तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु कि मलाई जेल नेलको मलाई कुनै भरोसा, मलाई कुनै डर छैन। I am ready to for die for Nepal. I am king is king. King चाहिन्छ र किङ तपाईँलाई मैले गृहयुद्धको पनि घोषणा गर्नेछु।
2 महिना 3 महिनापछि तपाईँलाई गृहयुद्धको घोषणा गर्नेछु र मैले कहाँबाट घोषणा गर्नेछु, के गर्नेछु भन्ने कुरो तपाईँ त्यतिखेर बुझ्नुहोला तपाईँले। तर यति नेपाल सरकारलाई पनि यहाँबाट मैले घोषणा गर्न चाहन्छु, यो युट्युबमा जान्छ भोलि, यो युट्युबमा आउने नै छ पक्कै पनि, तर पनि नेपाल सरकारलाई मैले यहाँबाट घोषणा गर्न चाहन्छु, यदि गृहयुद्ध चाहने नै हो र लाखौँ जनतालाई तपाईँ मार्न चाहनुहुन्छ भने we are ready to for die। दाङबाट नै सुरु हुन्छ, दाङबाट नै राजा निकाल्छन्, दाङवासीले निकाल्नेछन्। भक्तपुर ललितपुर व्यक्तिहरूले पनि सोच्नुपर्ने बाध्य छ, हाम्रो नेवारवासी जनताले पनि बुझ्नुपर्ने आवश्यक छ। किनकि यस्तो घडीमा पनि हामीले कर तिर्नुपर्ने, यस्तो घडीमा पनि उनले घुस खाएर बस्नुपर्ने अनि त्यसलाई सपोर्ट गर्नुपर्ने भन्ने व्यक्तिहरू कस्ता हुन्छन्? चोरलाई चोरलाई सपोर्ट गर्ने व्यक्ति को हुन्छ? त्यो चोर नै हुन्छ। गलतलाई गलत सपोर्ट गर्ने मान्छे को हुन्छ? चोर नै चोर नै हुन्छ। त्यही भएर हाम्रो एनआरएन अध्यक्ष भीम सरले पनि कति व्यक्तिलाई हेल्प गर्नुभएको छ। आज तिनको जराखनी हुन् भन्छन् मान्छेले, नेपालमा भलो गर्ने मान्छेको भलै हुँदैन। अरे नहोस् न त, no problem, we are ready for that, होइन, हामी रेडी छौँ। त्यही भएर राजतन्त्रको लागि कुन गृहयुद्ध गर्नुपर्ने प्लानिङ एजेन्डाहरू मसँग छन् र मैले एजेन्डा भन्न चाहन्न। किन चाहन्न? मसँग एक एक एजेन्डा लेखेर राखेको छु मैले र एजेन्डा मैले देखाउने छु र एक दिन पहिला एजेन्डा भन्ने मैले एजेन्डा देखाउने छु। राजतन्त्र मैले फर्काएर छोड्ने छु र मैले मात्रै होइन, सय बसतीको पुरा टिमले फर्काएर छोड्नेछ। राजतन्त्रलाई कसरी फर्काउनु पर्छ भन्ने कुरो एजेन्डा मसँग छ, मेरो केन्द्रले थाहा पाएको छ र केन्द्रले कुरा बुझेको छ। त्यो कुरा बुझ्न एकदम जरुरी छ भन्दै बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद जिन्दाबाद, भारत सरकार जिन्दाबाद, चितमा ज्ञान सरकार जिन्दाबाद, हिमालय सरकार जिन्दाबाद।